क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म देव लामा। म एक ट्याक्सी चालक हुँ। मैले ट्याक्सी चलाएको पनि धेरै वर्ष भइसकेको छ। त्यो ट्याक्सी चलाउने क्रममा मसँग धेरै अनौठो घटनाहरू घटेको थियो। त्यो सबैमध्ये यो मैले लेखेर पठाएको घटना चाहिँ एकदमै अनौठो अनि एकदमै डरलाग्दो घटना हो, जुन घटना आजभन्दा यस्तै 21 वर्ष अगाडि घटेको थियो। आजसम्म पनि मैले यो घटना कोही कसैलाई पनि सुनाउनै चाहिनँ, किन भन्दा योभन्दा अगाडि मैले धेरैजना साथीहरूलाई यो घटना सुनाउँदा कोही कसैले पनि पत्याएनन्, सबैले हाँसोमै उडाइदिए। यदि यो घटना मसँग नघटिकन अरू कोहीसँग घटेर मलाई सुनाएको भए म पनि सायद पत्याउँदैन थिएँ होला, किन भन्दा यस्तो घटना आफूसँग नघटेसम्म कोही कसैले विश्वास नै गर्न मान्दैनन्। ल अब सुनौँ मेरो यो सत्य डरलाग्दो घटना। एक दिन म आफ्नो घरबाट काठमाडौँ जाँदै थिएँ। केही काम परेको हुँदा म काठमाडौँ जाने भएँ। म आफ्नो घरबाट यस्तै दिउँसो निस्केको थिएँ। म आफ्नो बाटो लागिरहेको थिएँ। जाँदा जाँदै अब साँझ पर्न थाल्यो। जाँदा जाँदै बाटोमा भोक लागेको हुँदा मैले आफ्नो गाडी पार्किङ गरी मैले एउटा होटेलमा गई खाएँ। खाइसकेपछि म फेरि आफ्नो बाटोतिर लागेँ। अब जाँदा जाँदै घाम डुब्न लागिसकेको थियो। घाम डुबिसकेको हुँदा म आफ्नै तालमा गीत बजाउँदै म गाडी चलाउँदै जाँदै थिएँ। अब जाँदा जाँदै रात पर्न थालिसकेको थियो। कहिले काठमाडौँ पुगी सुतौँ जस्तो लागेको हुँदा मैले छिटो छिटो गाडी चलाउन थालेँ। मैले घडी हेर्दा 10 नागिसकेको थियो। म आफ्नै तालमा जाँदै थिएँ। म एउटा अब हाइवेमा पुगेँ। हाइवेको बाटोमा मैले दुईजना मान्छे देखेँ। यसो परबाट हेर्दा मैले एकजना केटी अनि एकजना केटा देखेँ। तिनीहरूले मलाई हात हलाउँदै थियो। हात हल्लाई ट्याक्सी रोक्नुहोस् भनेर मलाई सङ्केत गर्दै गर्दा मैले पनि ट्याक्सी रोकेँ। त्यो दुईजना मान्छेको अगाडि मैले ट्याक्सी रोकिसकेपछि मलाई सोध्यो, दाइ कहाँसम्म जाने हो? मैले भने, म त यहाँबाट काठमाडौँ जान लागेको। त्यसपछि तिनीहरूले भने कि हामी पनि जान्छौँ, हामीले गाडी नै पाएनौँ, हामीलाई पनि सँगै लग्नुहोस् न, हामी पैसा दिन्छौँ। यो सुनिसकेपछि मैले पनि हुन्छ भन्दै मैले ढोका खोली ट्याक्सीमा बस्न दिएँ। बाटोमा दुई तिनवटा गाडी गुडेको त मैले देखेको थिएँ। मेरै गाडीमा किन लिफ्ट मागेको होला भनेर मलाई अनौठो लाग्यो। किन भन्दा त्यस्तो राति कोही पनि त्यस्तो बीच बाटोमा त हिँड्दैन होला। यसो मान्छे हेर्दा चोर पनि जस्तो देखिँदैन। मैले पनि सोच्न थालेँ कि ठिकै छ, अलिअलि पैसा आउँछ, अब यिनीहरूलाई यहाँबाट काठमाडौँ लग्छु भन्दै मैले ट्याक्सी हाँक्न थालेँ। बाटोमा जाँदै गर्दा सामान्य गफ हुन थाल्यो। मैले सोध्न थालेँ कि तपाईँहरू कहाँबाट? अनि उताबाट जवाफ आयो कि हामी पनि यतै चितवनबाटै हो दाइ, तपाईँ पनि चितवनबाटै होइन? म पनि चितवनबाट होइन भनेर सोधेको देख्दा मलाई अलि अनौठो लाग्यो। किन भन्दा मैले त्यो दुईजनालाई कहिले पनि भेटेको थिएन। त्यो पहिलोचोटि थियो मैले दुईजनालाई भेटेको। म चितवनबाट हो भन्ने थाहा पाएको देख्दा मलाई अनौठो लाग्यो। मैले सोधेँ, तपाईँहरूले कसरी थाहा पाउनुभयो? अनि उताबाट जवाफ आयो कि थाहा भइहाल्छ नि दाइ, हामी एउटै ठाउँको त मान्छे हो, दाजुभाइलाई चिनिहाल्छ नि। उताबाट अनि केटीले भन्न थाल्यो कि तपाईँ चितवनको यो ठाउँमा बस्नुहुन्छ होइन दाइ? यो सुन्ने बित्तिकै त म त जिल्ल भएँ। किन भन्दा मैले त्यो दुईजनालाई कहिले पनि कहीँ पनि देखेको थिएन। एक्कासी म चितवनको कुन ठाउँमा बस्छु भनेर भनिदिइसकेपछि त मेरो त होस नै उड्यो। यो सुन्ने बित्तिकै मैले झ्याप गाडी रोकेँ। गाडी रोकिसकेपछि पछाडि फर्केँ अनि अकमकिँदै मैले सोध्न थालेँ, होइन, तिमीहरूले म कहाँ बस्छु भनेर कसरी थाहा पायौ? मैले त दुईजनालाई कहिले पनि कहीँ पनि देखेको थिएन त। अनि उताबाट जवाफ आयो कि थाहा भइहाल्छ नि दाइ, हामी एउटै ठाउँको मान्छे, चितवनको बासिन्दा, थाहा भइहाल्छ नि। यो सुनिसकेपछि मलाई त कस्तो कस्तो लाग्न थाल्यो। मान्छेहरू दुईजना यसो हेर्दा सामान्य नै देखिन्थ्यो। म त एकछिन सोच्दै बसेछु। अनि उताबाट केटीले भन्न थाले कि के सोच्नु भएको दाइ, धेरै नसोच्नु होला, हामी बस्ने गाउँ एकदमै ठुलो ठाउँ हो, त्यहाँ धेरै मान्छे बस्छन्, सायद तपाईँले हामीलाई चिन्नुहुन्न होला, हामीले त तपाईँलाई चिन्छौँ। यो सुनिसकेपछि मैले पनि सोच्न थालेँ कि हो, म जहिले पनि कामको सिलसिलामा यताउति गइरहेको हुन्छु, म कोहीलाई पनि भेट्दिनँ। मैले पनि त्यस्तै सोचेँ, ठिकै छ नि त, तिमीहरूले मलाई मजाले चिन्दो रहेछ, मैले चाहिँ चिनिनँ, अब त हामीले चिन्यौँ नि, अब यहाँबाट हामी जाउँ है भन्दै मैले पनि गाडी स्टार्ट गरेँ। हामी त्यहाँबाट अब जान थाल्यौँ। योभन्दा अघिसम्म मलाई एकदमै अनौठो अनि अलिअलि डर पनि लागिरहेको थियो, किन भन्दा मैले दुईजनालाई कहिले पनि कहीँ पनि देखेको थिएन अनि चिनेको पनि थिएन। दुईजनाले मलाई चिन्छ अनि कहाँ बस्छ भनेर भनेको देख्दा मलाई अनौठो लागेको थियो। मैले त सोचेको पनि थिएँ कि दुवैजनाले मेरो बारे डिटेल थाहा पाएर मलाई लुट्न पो आएको हो कि भनेर मैले सोचेको पनि थिएँ। अब दुवैजना आफ्नै गाउँको भनेर थाहा पाइसकेपछि म पनि ढुक्क भएँ। त्यसपछि म अलि खुल्न थालेँ। हामी मजाले गफ गर्न थाल्यौँ। मैले दुवैजनाको सबै सोध्न थालेँ। मैले एक्कासी सोधेँ कि अनि दुवैजना तपाईँहरू चाहिँ साथी हो भनेर सोद्धा उताबाट जवाफ आयो कि हामी साथी होइन, साथीभन्दा पनि धेरै माथिका हौँ। यो सुनिसकेपछि मलाई थाहा भयो कि दुवैजना प्रेममा रहेछ। अनि मैले सोधेँ कि अब कहिले बिहे गर्नुहुन्छ त? मैले यसरी सोधेको देख्दा दुवैजना दुखी हुँदै मलाई भन्न थाल्यो कि बिहे त गर्नु मन छ नि दाइ, खोइ बिहे नै नहोला जस्तो छ भन्न थाल्यो। मलाई अनौठो लाग्यो, होइन तपाईँहरू त प्रेममा होइन, प्रेममा भएको अनुसार त अब बिहे त भइहाल्छ नि। अनि उताबाट केटी रुँदै मलाई भन्न थाल्यो कि यो जुनीमा त बिहे हुँदैन दाइ, अब अर्को जुनीमा भए पनि बिहे गर्नै पर्छ। म ऊ बिना बाँच्नै सक्दिनँ, न त एक्लै मर्न सक्छु। अब दुवैजना हामी मर्नेछौँ, त्यसपछि हामी सधैँको लागि एक हुनेछौँ। यो सुनिसकेपछि मलाई पनि एकदमै दुःख लाग्यो। मैले पनि सोचेँ कि ठिकै छ, अर्को जिन्दगीमा के चासो राख्नु भनेर मैले खासै सोध्नै चाहिनँ। मैले पनि भने कि होइन नानी, त्यस्तो चाहिँ नभन, जस्तो सुकै समस्याको पनि समाधान हुन्छ, पक्कै पनि तिमीहरूको समस्याको पनि समाधान हुनेछ, हौसला राख भन्दै मैले हौसला दिएँ। त्यसपछि त्यो केटी सुक्क सुक्क गर्दै रुन थाल्यो। केटी रोएको देखि केटा पनि रुन थाल्यो। दुवैजना रोएको देखि मलाई एकदमै दुःख लाग्न थाल्यो कि किन होला, केही त समस्या छ होला है। अब समस्या नै भन्न चाहँदैन भने मैले पनि कसरी सोध्नु भन्दै म पनि चुप लागेर बसेँ। अघिसम्म हामी बीच सामान्य गफ हुँदै थियो, दुवैजना खुसी देखिन्थे। एक्कासी मैले बिहेको कुरा गरिसकेपछि दुवैजना अब दुखी हुन थाल्यो। मलाई त एकदमै दुःख लाग्न थाल्यो कि मैले बेकारै बिहेको बारे सोध्न पुगेछु भनेर मलाई पश्चाताप लाग्यो। त्यसपछि त मैले पनि केही पनि सोधिनँ, म आफ्नै तालमा गाडी चलाउन थालेँ। दुवैजना रुँदै के के कुरा गर्दै थियो, मैले खासै ध्यानै दिएन। त्यसपछि एक्कासी बीच बाटोमा मलाई गाडी रोक्नु भन्यो। मलाई त एकदमै अनौठो लाग्यो, यस्तो राति त्यो पनि बीच बाटोमा गाडी रोक्नु पो भन्छ। न त त्यहाँ कुनै घर थियो, न त कुनै गाडी चलेको थियो। मैले भने, होइन कहाँ जान लागेको तिमीहरू दुईजना, यहाँ त कुनै पनि घर छैन त, तिमीहरू त काठमाडौँ जाने भनेको होइन, अझै केही समय त बाँकी नै छ त त्यहाँ पुग्न। यसरी सोधिसकेपछि केटाले भन्न थाल्यो कि होइन दाइ, हाम्रो बास नै यहीँ हो, हामीलाई यहीँ रोकिदिनु, हामी यहीँबाट जान्छौँ। यो सुनिसकेपछि मलाई पनि केही पनि सोध्नै मन लागेन। अर्काको निजी जिन्दगीमा के त्यस्तो सोच्नु भनेर मैले हुन्छ भन्दै गाडी रोकेँ। दुवैजना केटाकेटी सुक्क सुक्क गर्दै गाडीबाट बाहिर निस्कियो अनि दुवैजना आफ्नो बाटो लाग्न थाल्यो। न त पैसा दिने कुरा गर्छ, मलाई पनि पैसा माग्नै मन लागेन। दुवैजना दुखी भएको देख्दा मलाई त केही पनि भन्न मन लागेन। म दुवैजनालाई हेर्दै थिएँ। दुवैजना आफ्नो बाटो लागिरहेको थियो। जाँदै थियो कि एक्कासी दुवैजना टक्क उभियो।
उभिसकेपछि दुवैजनाले हात समात्यो। हात समातिसकेपछि त्यो दुवैजना त्यही भिरबाट हाम फाल्यो। यो देख्ने बित्तिकै मलाई त यति डर लाग्यो कि मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। मलाई त सबै सपना जस्तो लागिरहेको थियो। म त अकमकिएँ, के गर्ने के नगर्ने। छिटो छिटो मैले त्यही भिरबाट यसो तल हेर्दा मैले कोही कसैलाई पनि देखिनँ, न त त्यहाँ कोही कसैको खसेको आवाज पनि आएको मैले सुनिनँ। म माथिबाट तल हेर्दै थिएँ, मैले कोही कसैलाई पनि देखिनँ। मैले त्यसरी हेर्दै गर्दा पछाडिबाट एउटा गाडी आयो। म छिटो छिटो त्यो गाडीलाई रोकेँ। गाडीलाई रोकिसकेपछि सबै घटना मैले भनेँ। घटना भनिसकेपछि त्यो ड्राइभरले मलाई भन्यो कि पक्कै पनि यो दुवैजना आत्मा हुनसक्छ, नभए यसरी त कोही पनि बिलाउँदैन। पानीमा खसिसकेपछि पनि आवाज त आइहाल्छ नि। मलाई पनि शङ्का लाग्न थाल्यो। मैले पनि सोच्न थालेँ कि त्यो बीच बाटोमा मलाई रोक्नु भन्नु अनि हाम्रो बास यहीँ हो भन्नु, त्यसपछि त्यसरी हाम फाल्दा पनि, मेरै अगाडि हाम फाल्दा पनि मैले कुनै पनि पानीमा खसेको आवाज नसुन्नु, यो सबै पक्कै पनि आत्मा हुनसक्छ भन्दै मैले सोच्न थालेँ। मैले पनि छिटो छिटो त्यहाँबाट गाडी हाँक्न थालेँ। हाँकेर म त्यहाँबाट भागेँ। भागिसकेपछि केही समयमा म काठमाडौँ पुगेँ। काठमाडौँमा आफन्तको घर पुग्ने बित्तिकै म त बेसरी बिरामी भएँ। मलाई त बेसरी ज्वरो पो आउन थाल्यो। 100 भन्दा माथिको ज्वरो आएको देख्दा सबैजना चिन्तित हुन थाल्यो। मैले सबै घटना सुनाएँ। सबै घटना सुनिसकेपछि एकजना बुढी आमाले भन्नुभयो कि पक्कै पनि बाबु तिमीलाई भूतले समातेको हुनसक्छ। तिमीले देखेको त्यो कुनै पनि मान्छे नभइकन भूत हुनसक्छ। किन भन्दा कहिले पनि मान्छेले बीच बाटोमा रोक्नु, हाम्रो बास यहीँ हो भनेर हाम फाल्दैन। यो सुनिसकेपछि मलाई पनि शङ्का लाग्न थाल्यो कि त्यो पक्कै पनि भूत हुनसक्छ। त्यसपछि त्यो हजुरआमाले भन्नुभयो कि अब एकजना जान्ने मान्छेलाई बोलाउनु पर्छ। त्यो जान्ने मान्छेलाई देखाइसकेपछि थाहा हुन्छ कि तिमीले देखेको त्यो के थियो भनी। त्यसपछि टोलकै एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। जब त्यो जान्ने मान्छे आई मलाई हेर्नुभयो, त्यो जान्ने मान्छेले जे जे भन्नुभयो त्यो सुनि त हामी सबैको होस नै उड्यो। जान्नेले भन्नुभयो कि मैले त्यो बाटोमा भेटेको दुवैजना त्यो मान्छे नभइकन भड्किएको मान्छेको आत्मा थियो। दुवैजना साँच्चीकै प्रेममा थियो। केटा र केटी दुवैजनाले एक अर्कालाई एकदमै माया गर्ने भएको हुँदा बिहे गर्ने सोचमा थियो। घरबाट नमानेको हुँदा एकदमै दुखी भई त्यही भिरबाट हामफाली मरेका रहेछन्। केटीको घरबाट जात नमिलेको हुँदा त्यो केटाबाट छुटाउन खोजेको हुँदा दुवैजना त्यही भिरबाट हामफाली मरेका रहेछन्। समय समयमा त्यही बाटोमा गुड्ने गाडीहरूमा लिफ्ट मागी त्यही भिरमा पुगिसकेपछि रोक्न लगाई त्यही भिरबाट हाम फाल्ने रहेछ। यस्तो डरलाग्दो सत्य घटना सुनिसकेपछि हामी सबैजनालाई डर लाग्यो। बढी डर त मलाई लाग्यो, किन भन्दा म त त्यही आत्मासँग बोल्दै थिएँ, त्यही आत्माहरूलाई आफ्नो गाडीमा लग्दै थिएँ। यो सबै सोची त मेरो त जिउ नै सिरिङ्ग हुन थाल्यो। त्यो जान्ने मान्छेले मलाई फुकिसकेपछि भोलिपल्ट मलाई सन्चो भयो। त्यसपछि काठमाडौँमा आफ्नो काम सकाइसकेपछि म फेरि चितवनमा फर्किएँ। आफ्नो घर पुगिसकेपछि मैले यो घटना सबैलाई सुनाएँ। सबैलाई यो घटना सुनाइसकेपछि मैले त्यो केटीको घर खोज्न थालेँ। खोज्दै जाँदा मैले भेट्टाएँ कि त्यो केटीको घर त मेरो गाउँबाट अलि नजिकै रहेछ। त्यसपछि हामी जब त्यहाँ गयौँ अनि सबै घटना सुनाइसकेपछि उहाँहरूले भन्नुभयो कि हो, मेरो छोरीको एकजना केटा मान्छेसँग प्रेम सम्बन्ध थियो। हामीले नै बिहेको लागि निषेध गरिसकेपछि दुवैजनाले त्यही भिरबाट हामफाली मरेको थियो। हामीले भनेकै केटासँग बिहे नगरेको हुँदा हामीले वास्तै गर्न छोडेका थियौँ। त्यसपछि हामीले भन्यौँ कि होइन, शान्ति पूजा त गर्नुपर्छ, दुवैजनाको आत्मा भड्किरहेको छ, जे पनि हुन सक्छ। त्यसपछि त्यो घरबाट पनि हुन्छ भन्दै शान्ति पूजा गरियो। त्यसपछि मलाई लाग्छ त्यो दुवैजनाको आत्माले शान्ति पायो होला। त्यसपछि कुनै पनि त्यस्तो घटना पनि सुन्नमा आएन वा हुँदैन पनि होला। अहिले पनि अचम्म लाग्छ कि मान्छेहरूको साँच्चीकै आत्मा भड्किने गर्दो रहेछ। मलाई त अहिले पनि त्यो घटना सोच्दा एकदमै डर लाग्छ कि म त आत्माहरूसँग हिँडिरहेको थिएँ, आत्मासँग बोल्दै थिएँ।
अहिले पनि सोच्दा जिउ नै सिरिङ्ग भएर आउँछ। अब अर्को कथा। नमस्ते, मेरो नाम साइमन तुलाचन हो। मेरो घर बुटोलतिर पर्छ। यो घटना मसँग सिइसकेको 2-3 दिनपछि घटेको हो। त्यो रातपछि त मलाई अबेरसम्म जागिरहन पनि डर लाग्छ। म आमा, बुबा अनि दिदीसँग बस्छु। सुत्न चाहिँ छुट्टै कोठामा एक्लै सुत्ने गर्छु। भएको चाहिँ के थियो भन्दा त्यो रात म अबेरसम्म मोबाइल चलाउँदै थिएँ। करिब यस्तै 12 नागिसकेको थियो होला। मलाई शौचालय लागेको हुँदा शौचालय गर्नको लागि म निस्किएँ। वासरुम गइसकेपछि म आफ्नो कोठामा फर्किएँ। कोठामा फर्की म बेडमा बस्न पाएको छैन, ढोकाबाट कोही कसैले ढकढकाएको आवाज आयो। मैले ढोका लगाएर बसेको हुँदा त्यो जो पनि थियो ढोका लगाएको हुँदा आउनै सकेन। मलाई अल्छी लागेको हुँदा मलाई ढोका खोल्नै मन लागेन। त्यो ढोका अलि धेरै बेरसम्म ढकढकाएको हुँदा मलाई अलि अनौठो लाग्न थाल्यो। मलाई दिदीले तर्साउन खोजेको होला भन्दै मैले वास्ता नगरी अब आफ्नो मोबाइल चलाउनतिर लागेँ। डर त मलाई तब लाग्न थाल्यो कि जब ढोका बेसरी हल्लिन लाग्यो। दिदी भएको भए त यसो गर्नुहुन्न थियो होला। दिदी आफ्नो कोठाबाट निस्किएको भए पनि उसको ढोका सुस्तरी खोलेको भए पनि आवाज आउने थियो भनेर म सोच्न थालेँ। मलाई त अति नै डर पो लाग्न थाल्यो। त्यो बेसरी ढोका ढकढक गरेको मैले रेकर्ड गरेँ। त्यो रेकर्ड अहिले पनि सुन्दा पनि मलाई असाध्यै डर लाग्छ। डरले कतिखेर सुतेछु पत्तै भएन। बिहान उठेर दिदीलाई सोधेँ, ओइ हिजो राति तैँले मेरो ढोका ढकढकाएको हो? असली डर त तब लाग्न थाल्यो कि जब दिदीले डराउँदै भन्नुभयो, तैँले पनि सुनेको थिइस्, म त तैँले होला भनेर सोच्दै बसेको थिएँ। यहाँबाट प्रष्ट भयो कि न त दिदीले ढोका ढकढकाउनु भएको थियो न त मैले। भनेपछि को हुन सक्छ भन्दै हामी डराउन थाल्यौँ। दिमागमा अनेक कुरा आउन थाल्यो, जस्तै यदि मैले शौचालय गर्दा हल्का ढिलो भएको भए के हुन्थ्यो, यदि मैले ढोका खोलेको भए के हुन्थ्यो। मैले त्यो बेला सोचेँ, ओहो मलाई त मेरो अल्छीपनाले बचाएछ। यो घटना सुन्दा त्यति डरलाग्दो छैन, तैपनि यस्तो घटना आफूसँग घटेपछि थाहा हुन्छ कि त्यो बेला डर भन्ने चिज के हो। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सबिना, म काठमाडौँमा बस्छु। आज मैले मसँग घटेको सत्य घटना लेखेर पठाएको छु। यो घटना म बनेपा जाँदा घटेको थियो। मेरो मामा घर चाहिँ बनेपा हो। एक दिन म मामा घर गएको थिएँ। मैले भूतको घटना धेरै सुनेको थिएँ, तैपनि आफूसँग त्यस्तो घटना नघटेको हुँदा मलाई खासै चासो चाहिँ लाग्दैन थियो। एक दिन आफैसँग यस्तो डरलाग्दो घटना घटेपछि त्यहाँबाट मलाई भूतमा एकदमै विश्वास लाग्न थालेको छ। खासमा के भयो भन्दा म एक दिन मामा घरमा खाना खाइसकेपछि म सुतिरहेको थिएँ। मलाई एक्कासी टोयलेट च्याप्यो। म वासरुम जानको लागि म बाहिर निस्किएँ। हाम्रो मामा घरमा चाहिँ वासरुम बाहिर भएको हुनाले मलाई अलिअलि डर त लागिरहेको थियो, किन भन्दा रात एकदमै छिपिसकेको थियो। म वासरुममा छिरिसकेपछि वासरुमको ढोका लगाउन म यसो पछाडि फर्की वासरुमको ढोका तान्न खोज्दा मैले अगाडि एकजना मान्छे बाटोमा हिँडिरहेको देखेँ। त्यो मान्छे एकदमै असामान्य रूपमा हिँडिरहेको थियो। यो देखि मलाई अलि डर पो लाग्न थाल्यो। मैले चाँडो चाँडो वासरुमको ढोका लगाएँ। वासरुमको ढोका लगाइसकेपछि त्यो ढोकाको सानो सानो झ्यालको प्वालबाट मैले हेर्न थालेँ। मलाई डर लागे पनि म लुकेर हेर्दै थिएँ। त्यो मान्छे एकदमै असामान्य रूपमा हिँडिरहेको थियो। त्यो मान्छे आफ्नो दायाँ खुट्टा घिसार्दै अगाडि बढ्दै थियो। मैले मनमनै सोच्न थालेँ कि यो मान्छे पक्कै पागल हुन सक्छ, यति राति त्यो पनि एक्लै बाटोमा हिँडिरहेको छ। म सोच्दै थिएँ कि एक्कासी त्यो खुट्टा घिसार्दै हिँडिरहेको मान्छेको टाउको भुइँमा खस्यो। यो देख्न साथ मेरो त जिउ नै सिरिङ्ग भयो। त्यो भुइँमा खसेको टाउकोले मतिरै हेर्दै थियो। त्यो टाउको अनुहार त यस्तो डरलाग्दो थियो कि म बयान नै गर्न सक्दिनँ। आँखा त एकदमै सेतो, अनि मुख त पुरै काचाककुचुक परेको, अनि ओठ त पुरै च्यातेको। यो देख्न साथ म चिच्याउँदै ढोका खोली म त्यहाँबाट भागेँ। मैले आवाज सुनेको थिएँ, एकदमै जोड जोडले हाँस्दै थियो। जब म चिच्याउँदै कोठामा पुगेँ, सबैजना के भयो भन्दै मलाई सोध्न आउनुभयो। मैले सबै घटना भनेँ। सबै घटना भनिसकेपछि हामी सबैजना बाहिर गई हेर्न गयौँ। त्यहाँ त कोही पनि थिएन। यो देखि त म जिल्ल भएँ।
अघिसम्म मेरै अगाडि मुर्कुट्टा थियो, हाँस्दै थियो बेसरी। अहिलेको अहिले गायब भएको देख्दा म त निशब्द भएँ। यो घटनादेखि अहिलेसम्म पनि एक्लै कहीँ कतै बाहिर जानै डर लाग्छ, त्यो पनि राति। त्यो भूतको डरलाग्दो हाँसेको आवाज अहिले पनि कानमा गुन्जिँदा जिउ नै सिरिङ्ग हुन्छ।